हजुरको समय सकिएको छ र अब भने किराँत यायोखा नगर कार्य समिति पथरी उहाँहरूको समय दिन चाहन्छु। र अहिले भने किराँत यायोखा नगर कार्य समिति उल्लाबारले आफ्नो आकर्षण साक्लासिली प्रदर्शन गरेर यस स्टेजबाट बाहिरिनु हुँदैछ भने अब किराँत यायोखा नगर कार्य समिति पथरी उहाँहरू यस स्टेजमा उक्लिनु हुँदैछ। किराँत यायोखा नगर कार्य समिति पथरी। र हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि वडा अध्यक्षज्यू, उहाँ केही कामको व्यस्तताले उहाँ वडा कार्यालय जानुपर्ने भएकोले उहाँलाई हामी यस किराँत यायोखा प्रारम्भिक टोल कार्य समितिबाट माइक चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र माइक चिनो हस्तान्तरण गरिदिनुको लागि किराँत यायोखा प्रारम्भिक टोल कार्य समितिका अध्यक्ष धनकुमार राईज्यू र माइक चिनो दिइदिनुको लागि लेप्चाङ नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्षज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। र अहिले भने किराँत यायोखा नगर कार्य समिति पथरीले आफ्नो साक्लासिली प्रदर्शन गर्न गइराख्नु भएको छ र तपाईँहरूको समय सुरु भएको छ। किराँत यायोखा नगर कार्य समिति पथरीले आफ्नो साक्लासिली प्रदर्शन गरिराख्नु भएको छ र यसअघि भने किराँत यायोखा नगर कार्य समिति उल्लाबारले आफ्नो साक्लासिली प्रदर्शन गरेर गइसक्नु भएको थियो भने अहिले भने किराँत यायोखा नगर कार्य समिति पथरीले आफ्नो साक्लासिली प्रदर्शन गरिराख्नु भएको छ।
अर्को 5 मिनट समय सकिसकेको छ। हजुरहरूको समय 2 मिनट बाँकी रहेको जानकारी गराउन चाहन्छु।
योखा नगर कार्य समिति पथरीले आफ्नो साक्लासिली समापन गरेर यस स्टेजबाट बिदाई हुँदैछ। हामीले यस साक्लासिली कार्यक्रममा जब 12 जना साक्लासिली 12 टोली बोलाए पनि 5 जना टोलीमध्ये उपस्थिति रहे पनि उहाँहरूले आफ्नो पालोमा आफ्नो साक्लासिली प्रदर्शन गरेर गइसक्नु भएको छ र हाम्रो यस समितिको साक्लासिली प्रतियोगिता गर्नुको उद्देश्य कतै पनि हारजित हुने छैन। हामीले हाम्रो कला संस्कृति जोगाइराख्नु पर्नेछ। हामीले यस प्रतिस्पर्धा गर्नुको उद्देश्य सिर्फ हाम्रो कलाकार भाइ बहिनीहरूमा जोस जाँगर ल्याउनको लागि मात्रै रहनेछ। हाम्रो उद्देश्य हारजित भने कतै पनि छैन। हामीले हारे पनि जिते पनि हामीले हाम्रो कला र संस्कृति बचाइराख्नुपर्ने भन्ने हुनेछ र हाम्रो कला संस्कृति हामीले पुस्ता हस्तान्तरण गर्नुपर्ने हुनेछ। हाम्रो यस समितिको उद्देश्य हारजित भने कदापि छैन। हाम्रो कलाकार भाइ बहिनीहरूलाई जोस जाँगर दिलाइराख्नको लागि मात्रै हामीले साक्लासिली प्रदर्शन गरेका छौँ। साक्लासिली प्रदर्शन गरेको मूल उद्देश्य।